हर्क साम्पाङ राईलाई शिखण्डी बनाएर यो काङ्ग्रेस र कम्युनिस्टले बाण हानिरहेका छन्। यो सरकारमाथि लागिरहेको छ। हर्क साम्पाङजीलाई म त खतरा गरिराखेको छु, म त मास्टर हुँ, टिचर हुँ म संसदको। शिखण्डी हौ तिमी, तिमी केही पनि होइनौ। तिमीलाई दुरुपयोग गरेका छन् पुराना दलहरूले। तिम्रो ल्याकत छ, तिम्रो हिम्मत छ र यहाँका प्रतिपक्षहरूको पनि हिम्मत छ भने म तपाईँहरूलाई र यहाँका प्रतिपक्षहरूलाई, हर्क साम्पाङलाई विशेष गरी भन्न चाहन्छु, जुलाई 4 अगाडि नै आउनुहोस्। तपाईँ 200 300 कति मान्छे छन् तपाईँका, त्यो साबेल बोकेर यसो सफा गर्छु भन्दै हिँड्ने ती मान्छे ल्याउनु साबेल सहित जाउँ लिपुलेकको उसमा र त्यहाँबाट जुलाई 4 मा बस चल्न नदिउँ। छ ल्याकत, सक्छौ तिमी? र तिमी तयार छौ भने म पनि जान्छु। र कुनै प्रतिपक्षले सक्छ? अहिले सक्नेवाला छैनन्। यिनीहरू भनेका मरेको सिंहको त के भन्नु, मरेको सिंह देख्दा पनि यिनीहरूलाई डर लाग्छ, मरेका त्यो बिरालोको जुङ्गा खेल्ने उनीहरू। यिनीहरूले केही पनि गर्न सक्दैनन्। यिनीहरू गर्न सक्थे भने यिनीहरूलाई धेरै अवसरहरू आएको थियो, गरेको हुनुपर्थ्यो, तर यिनीहरूले गर्दैनन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हल्का फुल्का रूपमा अहिले 36 वर्षको केटो आयो।